जब हिँड्ने बेला भयो तब पानी पर्छ यार, ह्याङ लाग्दो। ओइ खेलाउँछस् ला, आम्मामा, स्याल हो कि डग हो यो? ला, यो बच्चाहरू पानीले भिज्यो यार, खेलेको होला। जुली चाहिँ कहाँ गएछ पानी परेको त? हेलो गाइस, नमस्ते, this is Manu man all the way from Dharan है, आफ्नै घरबाट बोल्दैछु है। अनि जब हिँड्ने बेला हुन्छ तब पानी पर्छ है, त्यही हो। भिज्दै चल्दिउँ भने पनि बिरामी हुन्छ कि भन्ने उयो, नभिज्दै जाउँ भने पनि ढिलो भइसक्यो। अनि आज चाहिँ भन्नै पर्दाखेरि एउटा सानो कुरा, जिम जानुभन्दा अगाडि, अहिले चाहिँ म खास जिम जानुको लागि नै रेडी भएको छु हुनु चाहिँ, तर जिम सँगसँगै एउटा कुरा चाहिँ अगाडि गरिदिइहाल्नु पऱ्यो भनेर चाहिँ एकछिन बजार गएर चाहिँ हाम्रो अब हुन्छ नि साकेला, अब मेन साकेलाको बेलामा चाहिँ हल्का अब नयाँ दौरा सुरुवाल क्या भन्नै पर्दाखेरि किन जानुपर्ने छ, मेरो खाँडीको दौरा सुरुवाल छ। त्यो खाँडीको दौरा सुरुवालले चाहिँ के हुन्छ भने एकदम गर्मी छ क्या, बाक्लो हुन्छ, पसिना चाहिँ दुई तिनचोटि आउँदै त्यहीँ सुकेर यस्तो गाह्रो हुन्छ क्या, गर्मीले सकिँदैन। फेरि कोटहरू पनि लाइन्छ, के के लाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ पातलो खालको किन्नु जान आँटेको छु, त्यही हो। पानी सिमसिम परिरहेको छ अहिले पनि, तलतिर त ठुलो पर्दैछ, यहाँ अलिक सानो पर्दो रहेछ। Alright guys, ल म मेरो जिम पार्टनर सन्दीप दाईको घर आइसकेको छु। भए पनि दाईसँग एकछिन बजार जानु पऱ्यो। आँप पो खाम खाम जस्तो लाग्यो त हौ, काटेर यार नुन खोर्सानीसँग। टक्क घर भएपछि चाहिँ घर जस्तो होस् मतलब भएन, तर यस्तो हल्का यसो मकै सकै होइन, यसो आफ्नै बारीमा जस बारी चाहिँ हुनु पऱ्यो भन्नु खोजेको। अब केही न केही त खानु पऱ्यो, आफ्नै बारीमा फलेको जस्तो खानेकुरा दामी त केही पनि हुँदैन। प्योर अर्ग्यानिक टाइप्सको मकै सकै भयो, यहाँ लट्टेको साग, यहाँ आँपको रुख, यहाँ लिचीको रुख है, अनि ए सबै यहाँ जे पनि छ। ए यहाँ ऊ गाँजाको बोट पनि छ, तर फेरि मेडिसिनल उसको लागि हो। अनि दाइ चाहिँ उता रेडी हुँदैछ। आम्मामा, अब यसको व्यवस्था हुन्छ एकछिनमा, ठिक छ। ए सागहरू सब्जीहरू टमाटर समटरहरू सब। यी फेरि यो के को फर्सी सर्सी लौका सौका टाइप्स हो यो चाहिँ। अब कोही खोइ के हो त्योमा, फर्सी लौकामा एउटा हो हुनु चाहिँ, अब जे भए पनि हो। घर भएपछि चाहिँ यतिको क्या ए हुनु पर्यो क्या, अनि चाहिँ घर जस्तो लाग्छ। तर त्यो घर जस्तो सुकै होस्, अलिकति पिस फिल हुन्छ नि, त्यस्तो हुन्छ है। केहीको कमी छैन यहाँ। यो फेरि अमिलो सेक्री अम्बक पनि रहेछ यहाँ। अमला त भर्खरै सिद्धाएको हामीले, यहाँ अमला थियो भर्खरै फाँक पारेको।
माछाले पसिनै पसिना जर्सी झिकिन रहेछु क्या, झोलै पसिनै पसिना भएछ।
ए झोला लुगाभित्र?
अँ।
एकछिन तपाईँको घर भिजिट हनाइदिएको क्या दाइ। घर जस्तो सुकै होस् दाइ होइन, तर हल्का यस्तो खालके छ भने चाहिँ दामी लाग्छ क्या।
अँ।
मामा आराम हुन्छ नि है। अलिकति दाइ गफ दिँदा चाहिँ अलिक नजिक आएर दिनु ल।
ए बोलेको सुन्नु
होइन, सुन्नु त सुन्छ कि, तर को बोलो भनेर पनि चिन्नु पऱ्यो नि।
त्यो पनि हो।
हाम्रो दाइ बोलेको है, सन्दीप दाइ वान एन्ड ओन्ली।
तर वेदर कस्तो दामी भयो।
अघि कस्तो हिँड्ने बेला पानी परेर दाइ गिद्दी लागेको नि।
मलाई त्यही त तिम्रो आधी घन्टा भनेको लाग्दै थियो क्या, 1 घन्टा त हुन्छ भनेर।
होइन हौ, म चाहिँ फेरि तपाईँ खाना खाँदै गर्छु भन्नुभयो नि त, ठ्याक्क खाना खानु कतिको टाइम लाग्छ दाइलाई भनेर त्यो मैले अन्दाज गरेर ल यति लाग्छ होला भनेर त्यो टाइमिङमा बसेको, त्यही टाइमिङमा हिँड्नु आँटेको चाहिँ पानी पऱ्यो क्या।
खाना। अँ। अँ। पानी पऱ्यो है।
तर हिजोको भ्लग दामी थियो नि दाइ, हेर्ने हो भने चाहिँ क्या, लाइक मजाले डिटेलली हेरिरहेको भने अप्पर मजा आउने क्या।
राम्रो छ। अँ। अब पुरै हेऱ्यो भने त दामी हो त। अहिले पनि हेर्दै एकछिन भात खाँदै हेरेको क्या तिमीहरूको बाउको किस्साहरू।
ए हो, के आफ्नो आफ्नो ए आफ्नो आफ्नो मात्र रोल हेर्नुभयो क्या?
होइन हौ, आफ्नो होइन, आफ्नो त होइन, आफ्नो आफ्नो रोल त किन हेर्नु हौ? आफ्नो रोल त थाहा छ के गरेको छु भनेर। तिम्रो ड्याडहरूको किस्सा चाहिँ सुनेको थिएँ नि त, अनि मम्मीले आमाले भनेको क्या सानो भएर
ए ल लडे नलागेको। अनि काक्सको याद आएन तिमीलाई यत्रो दिन?
हल्का
याद आएर हेर्नु, मनले आफै यो भेटाइदियो क्या।
ए हो, अहिले भरे भेटौँ ल, काम छ तिमीसँग।
पानी पर्दैन। के काम हो?
छ नि अब काका भतिजको
भोलि फोटोसुट गर्नुपर्छ है।
भोलि हो फोटोसुट।
अँ, सबै रेडी गरेर तपाईँहरूले पनि हेर्नु।
ल योपालि के हो ड्रेस कोड चाहिँ के हो योपालि?
ड्रेस कोड त्यस्तो केही छैन, तपाईँहरूको पोर्टफोलियोको लागि हो।
ए हो, ए ल ल ल ल लाग्यौँ ल भतिज। सबै ह्यान्डमेडहरू होला है त यिनीहरू।
बहुत दामी है। सानो
त्यही त। म चाहिँ अहिले रेडिमेड दौरा सुरुवाल किन्न आएको हो खास चाहिँ। अस्ति भर्खर स्टिभले किनेको रहेछ कि, अनि त्यही भएर त्यसले भनेर चाहिँ म यहाँ आएको हो। यहीँ हो, यहीँ होला कि यहाँ रेडिमेड दौरा सुरुवाल पाउने यहीँ हो?
के होला? पाउँछ त हजुर, आउनु तपाईँको लागि।
ए हो, हेरिदिउँ न त। हजुर मेरो लागि अस्ति मेरो दाइले लगाएको रहेछ कि यहाँबाट।
ए
यस्तो हुँदैन, यस्तो हुन्छ, यस्तो चाहिँ हुन्छ क्या हो। दाइलाई पनि त्यो केटाहरूलाई चाहिँ अहिले खिच्दै त हुन्छ, यसरी खिचिहाल्छ क्या बानी नभए।
तर हो नि त, युट्युबमा त यस्तो यसरी आउँछ नि त, बेसी
अँ
कलर कुन हो बाबु?
कलरहरू कुन हुन्छ?
योहरू सबै हो,
यस्तो ठिक हुन्छ त, यो कलर ठिकै हुन्छ है, यो राम्रै देख्छ यो कलर।
यो राम्रो देख्छ त योमा। अँ
अरू कतिको एउटा कलर छ?
लगाउनु जस्तै हो। त्यही तिनवटा जस्तो हुन्छ, तिन चारवटा। यस्तो भलाद्मी कलरहरू हुन्छ कि उताउलो चाहिँ हुँदैन यिनीहरूमा।
उताउलो हुँदैन, भलत्नी कलर हो यो।
हजुर
यो पो दामी छ त है यो कलर।
खै सेम सेम हो, अलिकति यो लाइट होला है।
यो एम चाहिँ मिडियम भएर हो।
हजुर, साइज 3 नम्बरै लाग्ला कि जस्तो लाग्यो तपाईँलाई।
ए 3 पो हो यो?
साइज
एम भनेको त 3 पो अरे।
एकचोटि यसो गर्नु न, यो 3 लाएर हेर्नु त।
मलाई हेरेर कतिको हुन्छ जस्तो लाग्छ त्यही हेरेर, म थाहा छैन।
त्यही 3 हो कि जस्तो लाग्यो, भएन भने 2 हेरौँला है।
3 2 छ, 2 झिक्दिनु नि त डाइरेक्ट।
2 होइन,
2 अँ डाइरेक्ट डाइरेक्ट गर्ने होइन, हल्का फिटिङ सिटिङ होस् न।
त्यो त घटाएर राख्नु नपर्ने हो नि त, डाइरेक्ट जिउमा फिट हुने। ए
कोट चाहिँ फेरि त्यो अस्ति नै त्यो एलइडीमा लागेको कोट लगाइदिनु पऱ्यो भनेर सोचेको छु क्या।
ब्ल्याक म्याच भइहाल्छ नि।
अब के गर्नु त होइन।
के को लागि हो त त्यो कोटहरू? अब यस्तैको लागि त हो।
अँ अब एकचोटिको लागि मात्र भयो क्या, दुईचोटि युज गरिदिउँ न। त्यो यस्तै हुन्छ क्या त कोटहरू चाहिँ के हुन्छ भने एकचोटि लगाएपछि फेरि लाम कि नलाम टाइपको हुन्छ नि कोटहरू है। कति लाउनु तर केही हुँदैन, डेली लाउँदा पनि खास केही हुँदैन क्या, मान्छेको सोच मात्र हो।
छोरा मान्छे
म त लगाइदिन्छु।
अफिस जाने भए डेली लाउनु पर्थ्यो, ब्याङ्कको कर्मचारी भएको भए।
अँ 2 नम्बर खोज्नु हुँदैछ उहाँले।
लाउनु होस् है।
भुवा सुवा त निस्किँदैन नि है?
केही हुँदैन,
आमामा यो त ठुलो छ त हौ,
होइन हेर्दा मात्रै ठुलो लाग्छ,
म मान्छे नै सानो छु।
राम्रो हुनुहुन्छ।
ए ठिक्क हुने रहेछ है।
टोपी पनि चाहिन्छ कि छ?
अब ढाका टोपी चाहिन्छ एउटा।
यस्तो हुन्छ है।
दाइ ठिक्कको रहेछ यो 2
नघटाउँदा भनेर
के अर्को कलर हुन्छ?
दुईभन्दा तल पनि एक पनि हुने, एक त कति
एक नलाउनुहोस्, अलिक केटाकेटीलाई हो कि।
बच्चाको लागि केटाकेटीको लागि हो।
तर होइन यो यस्तो भयो क्या, यो ओभर लामो लाग्यो क्या मलाई।
थुप्रै छ कलरहरू चाहिँ।
भिडियोमा यस्तो हेरेर त कुन चाहिँ राम्रो टर्न
खै यो अलिक राम्रो छ जस्तो है।
यो हो।
यो झिकिदिनु नि त, यसको छ भने यसको सानो टाउको पनि सानै छ फेरि।
यसको चाहिँ
सही भयो है।
यो ठिक छ है दाइ, यो ढाका टोपी
अँ अँ पछाडि यस्तो साइड गरेर त ठ्याक्क मिल्यो अगाडि
राम्रो पनि देखियो
है।
पछाडि।
आम्मामा साइजै नपाएर टेन्सन भइसकेको थियो।
सानो टाउको हुँदा गाह्रो है,
ल दिदी यो
ठ्याक्कै पायो है।
दामी भयो तर
यो गरिदिनु कि दाम पनि दामी मिलाइदिनु ल, न तपाईँको न मेरो क्या, त्यस्तो टाइपले।
हस् हस्, हुन्छ हुन्छ, ठिक छ। के लानुहुन्छ भाइ?
के लानुहुन्छ? यहाँबाट लानु होला होइन, यति त गरिदिनु पऱ्यो नि।
390 हो बाबु, 300 दिँदा हुन्छ ल।
300 300 2300 2600 दिनु पऱ्यो ल।
हजुर,
2500 दिँदा हुन्छ होला नि त, हुँदैन?
होइन हुँदैन बाबु, यो हजुरलाई फेरि अस्ति आएको भन्नुभयो नि त, अङ्कलको पनि नाम लिनुभयो, त्यसो मलाई नै सम्झेर आउनु भएको रहेछ भनेर।
होइन ठिकै छ, ठिकै छ। अँ होइन 2600 किन भन्दाखेरि 2500मा लिएको भन्दै थियो क्या दाइले क्या, स्टिभले। अनि मैले अलिक सस्तामा पाइरहेको छु क्या
ए
कहाँ कहाँ लिनुभएको रहेछ?
दिदीको थ्रुबाट, यहीँबाट लिएको रहेछ, थाहा पाइसक्यो।
यति राम्रो आउँछ यो।
ल दाइ एकैछिन फोन। ल दिदी धन्यवाद धन्यवाद।
हस् हस्, फेरि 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 आउनु होला नि।
हस् हुन्छ, let's go दाइ, चल्दिउँ। दाइ भोक पो लाग्यो त हौ,
अब
दामी पाएँ त हौ 2600मा यार, ढाका टोपी र दौरा सुरुवालले।
अनि सिलायो भने त कति पर्छ? म त 2600 भन्दा 2300मा न भन्दैन, अरे यत्रो सस्तो पर्छ र भइरहेछ।
अब यी सिलायो भने त मर्नु हुन्छ नि, सिलायो भने नि दाइ सिलायो भने लगभग तपाईँको कपडै पर्छ होइन।
अँ सिलाएकै जेला लाग्छ क्या।
खाडीको किन्यो भने त 5-6 हजारै पर्छ होइन। अनि
तिमीले त 6 हजारमा सिलाएको होइन, 5-6 हजारमै?
मैले नि लगभग 7,000 सिलाएको नि, 5,000 जस्तो कपडा अनि 3500 जस्तो उयो जेला।
जेलाई महँगो छ क्या। अनि यस्तै ठिक रहेछ त, मेन्टेन गरेर
अनि यो ठिक छ नि, सक्दो। अनि आइडिया लगाएर इकोनोमिक चल्नु पऱ्यो नि।
बाइकको
ए let's go gym जाने दाइ, केही खानु चल्दिउँ है?
जिममै।
जिममा खानु ल।
जिममै खाऊँ न, लाइट हेल्दी खाऊँ न। जिम गर्नु लागि कहाँ थुक्पा चाउमिन खाएर हुन्छ त।
आमामामा छै भने
मासु त नभए होला हौ, मासु पचाउँदा त 1 घन्टा बस्नुपर्छ फेरि।
बोले
बोलेको त स्ल्याप्ट पर्छ नि त।
ल हान्दिनँ जे भए पनि। ह्यान्जी भाइ खोल न हौ, दिदीले आफ्नै हातले बनाएको केक। ल मेरो भाइ, आमा सही हो। ल यसलाई के उद्घाटन गरिहालौँ न त। टाइम टाइममा यहाँ फेरि के के बनिरहेको छ होइन त दिदी?
भन्छ।
ओके, एकै ठाउँमा कफी पनि हानिदिनु भाइ। सुटुक तिमी मलाई भेट्न आऊ, आउ, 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 सुटुक तिमी मलाई भेट्न आऊ।
रङ्ग पार्दा देखेको कस्तो, अब अहिले कस्तो राम्रो देख्छ हेर यसरी। ल्याऊ, तिम्रो फोटो खिचिदिन्छु म।
हो र,
अब मोबाइल ल्याउ न।
भिडियो हुँदैछ हौ, यहाँ छ तपाईँको।
भिडियो हुँदैछ यहाँ।
तिमीले यस्तो मगाएर न फेरि कोसँग भनेर तिम्रो।
झुकिन्छ नि यस्तो गरेर पक्रेर।
ल म ल, केटी नै जस्तो बसिदिन्छु नि त।
केटी नै जस्तो बुझ न तिमीलाई यसरी भन्छ ल। बस न, बस न, बस न, जिउलाई यसो गर ल।
म नदिनु न त।
जिउ यसरी गऱ्यो भने तिम्रो फेम चिन्छ नि त, अलिकति यसरी गऱ्यो भने अलिक क्लोज क्या दुईजना।
ल यस्तो गर्नु, लेडिज टाइप चाहिँ। ल दाइ, नो टच है,
यस्तो गरेर
टच टच त गर,
फिलिङ्समा आइहाल्नु हुन्छ फेरि,
हल्का फिलिङ्सहरू कसरी आउनु
टच त गर्दा
क्यारेक्टरमा नछिर्नु है,
केटीसँग जस्तै हात मात्रै त्यत्तिकै टक हालिदिनु
कपाल मिलास त।
क्यारेक्टरमा नछिर्नु है।
म त भिडियो नै बनाइदिएँ।
हो र,
अब यसमा गीत लगाइदिएपछि त अनि
सुमसुमाइदिएको आम्बो।
कपाल केलाइदिएको तिम्रो कति सुन्नु चिन्दैन।
तर तिमीलाई चिन्छ चिन्दैन नि होइन? तिमीले यसो साइड गर्यो क्या, चिन्दैन नि।
अम्बो
चिन्दैन चिन्दैन। ओहो, लिएर त राम्रो देख्दो रहेछ नि त खोल्दाखेरि।
राम्रो देख्छ क्या पछाडिबाट। त्यो तिमीलाई त्यस्तो लाग्यो कि मैले पछाडिबाट राम्रो देख्छ कि तिम्रो त्यो अस्तिको त्यो अनहेल्दी त्यो कस्तो राम्रो देख्छ। यसरी तिमीले यसो गर्छौ नि, गाँठो पार्छौ नि, गाँठो पारेर छोड्दाखेरि यस्तो यस्तो भएर कस्तो राम्रो देखेछ
हजुर दिदी। तर केक मिठो छ है दिदी।
हो।
टाइमिङ मिलाउँदैन केटाहरू।
भर्खर भर्खरको घटना होला। अघि हावाहुरी चल्यो नि त दिदी, अनि त्यही भएर झरेको थियो होला। या कसले खिची पठायो कि हो हेर।
सेटमा एउटा सिङ्का दिनु त दिदी।
म यसलाई फ्यालिदिन्छु।
कम अन्त सही हो सही हो।
केमा
ए हो, कुकुरले खान आँटेको थियो को
को हाम्रो बिरालोले
यसोले त कहाँ ठुलो
होइन, एउटा बच्चा पनि अघि मरिरहेको थियो क्या यहाँ उड्नु नपाई।
के हो यो? रुपी हो कि धोबी हो?
ह्यान्डसम र क्युटको मिश्रण भएको भाइ। कुन हो यो चरा?
थाहा नै भएन दाइ, कुन भाइ हो?
धोबी जस्तो लाग्यो।
धोबी म थाहा पाइहाल्छु कुन हो।
धोबी हो,
ए धोबी नै रहेछ नि त।
धोबी हो,
यो चाहिँ धोबी चरा हो, तर यसको साइन्टिफिक नाम के हो थाहा भएन होइन।
हामी चाहिँ धोबी नै हुन्छ।
हामी चाहिँ धोबी भन्छौँ होइन। अनि सबभन्दा अगाडि बिहानै बिउजेर हल्ला गर्ने चरा चाहिँ यही हो होइन। चिप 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 गर्छ होइन, दामी हुन्छ।
हो ठिक छ
कहाँ पक्रेको भाइ?
किचनमा।
किचनमा। यसको अर्को अघि सानो बच्चा पनि तपाईँहरूले देख्नु होला मरिरहेको थियो त्यहाँ, हावाले झारेर सायद उयो भएको होला। सेभ बर्ड, अब त्यही हो होइन मेरो म्यासेज चाहिँ सबै कुरा।
सेभ बर्ड होइन, रिड्युस रेडिएसन हो मनु, खै त रिड्युस रेडिएसन होइन।
भयो।
फोनहरू अलिक कम चलाउनु, रोबोट चिट्टी थियो क्या।
आउला नि।
Let's go.
Let's move.
Late आएर है
लेट आएर पनि टाइममा तपाईँहरूसँग निस्किन्छ, देख्नु भयो। यत्तिकै स्पिड त गर्नु पर्छ नि त, वर्कआउटमा डेडिकेसन क्या।
आमा डेडिकेसन त हाम्रो पो होला त सायद, अघि आएर गरेको गरेको। ल म चाहिँ जिम गरेर अहिले यहाँ आइसकेको छु है दाइलाई पुऱ्याउनु। अनि हाम्रो सुदीप दाइले चाहिँ कति टाढो जानुभयो? ए यो जङ्गली सब्जी हो क्या, यो जिब्री साग हो, ओभर दामी हुन्छ। खानुभएको छ, खानेलाई चाहिँ थाहा छ होइन कतिको मिठो हुन्छ, नखानेलाई चाहिँ अब हेर्दै मिठो छ त। अनि यसलाई चाहिँ भन्छ पट्के च्याउ। यसको चाहिँ कस्तो हुन्छ भने अब यस्तै हो, आलु जस्तो हुन्छ सानो होइन। अनि यसलाई चाहिँ पकाउँदाखेरि यसरी यहाँ बिचमा फुटाएर यसरी पकाउनुहुन्छ, यो हुन्छ, यही हो मिठो हुने भनेको चाहिँ। किडुङ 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 खाँदा पनि टेस्ट पनि दामी आउँछ। कति घन्टा लाग्यो दाइ खोज्नु?
बिहान 8:30 9 बजी हिँडेको, अघि 5:30 बजी
है। पक्का नेचरमा फलेको चिजहरू, उम्रेको चिजहरू है, यिनीहरू नै हो क्या खास चाहिँ। सिजन अनुसारले खानु पाइन्छ, त्यही हो। दाइ अनि यसलाई पकाउनु चाहिँ अनि के के हो मसला चाहिँ तपाईँ?
म त केही त हाल्दिनँ।
के हाल्नुहुन्न?
अदुवा लसुन त खाँदिनँ म।
ए हो र? तर खास हाल्ने भने चाहिँ त्यस्तै त्यस्तै हो।
प्याज र टमाटर मात्र हो ग्रेभी प्याज।
है। काट्ने तरिका चाहिँ यो है। बाहिर बाहिर जानेहरूलाई ओभर मिस हुन्छ होला यार। हेट, दामी हुन्छ। यो जिब्री साग चाहिँ मासु खानेहरूले चाहिँ मासुसँग मिक्स गरेर खायो भने पनि मिठो, यत्तिकै पकायो भने पनि ओभर मिठो हुन्छ साँच्ची भनेको। साथी
गइस जिम? गइसकिस्?
Where have you been यार साथी?
आज काम थियो यार।
आइज सुर। ए ओ, आइज आइज आइज। आम्मा, अब यिनीहरूले पनि कतिवटा काम बिगार चकचक गर्दै बस्छ यिनीहरू। यिनीहरूले पनि चरा पक्रेर खानु सिक्छ होला। अँ, यसको आमाले हिजो आमा हेर्दा हेर्दा जुरेली पक्रेर खाइदिएको हौ। ल गाइज, ल म चाहिँ अहिले हाम्रो सञ्जीव दालाई घर पुऱ्याएर एकछिन 10-15 मिनट गफ गरेर फर्किँदैछु घर। त्यही हो, जिउ पनि काक्रा कुक्रो भयो यार, एक्कासी कति ग्याप पछाडि आएर झन् किडेङ हानेर होला यस्तो जिउ दुखेको। तर मजा आइरहेछ यो दुख्दाखेरि पनि मस्त अर्कै किसिमको मजा आउँछ क्या। जिम गर्नेको जिमको फिलिङ्स चाहिँ त्यो हुन्छ क्या। ल म लागेँ ल घर। एउटा गीत गाएर सुनाइदिनु पर्यो। नाना कता हौ? कहाँ तल पुऱ्याइदिउँ?
ओइ, पुऱ्याउनु पर्दैन, 5000 तिर्नु देऊ न।
हो र? के को लागि?
यहाँ नानीको एडमिसन गरेकै छुइनँ के, 25,300 आएको छ।
ए हो, कसको एडमिसन गर्नुपर्ने?
म आशिकाको नि।
ए हो, त्यहाँ गफ गरिहाल्नु।
यहाँ पैसा माग्दैछु क्या। मेरो भाइहरू के।
ए।
भाइ भन्दा पनि मेरो भाइ, मेरै भाइहरू।
भाइ नै हो?
ए, सापातीको मागेको।
ठिकै छ, म 5000 दिइराख्छु कि तपाईँलाई।
5000 देऊ ल।
अँ, जहिले हुन्छ तहिले, जहिले हुन्छ त्यति बेला दिनु न ल।
ल।
ठिकै छ नाना, म भोलि आउँछु, आयो दोकानमा आयो भने तपाईँलाई म दिन्छु नि ल।
आयो भने होइन नि, आऊ नि।
ल आउँछु ल।
5000 देऊ ल।
ल ल ल।
यहीँ क्या, यहीँ।
ल ल ल, गुड नाइट। ल मजाले जानु, पुऱ्याइदिन्छु भन्दा पनि मान्नुहुन्न। ल। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त हराउने हौ मलाई। ओ पुन्टु दाइ।
गुड। यस, मेरो भाइ।
के गुड? म अहिले हिँडेको हरी छ।
कहाँ?
होम।
किन हौ?
काम छ क्या, फोनमा बोल्नु पर्ने छ।
लाइसेन्स लिनु जानु हिँडेको क्या म।
लु उता नेक्स्ट अप्सन दाइ, प्लिज।
ल।
यहाँ आउनु न दाइ। के हो तपाईँ चाहिँ अनि जति बुढो भयो त्यति ह्यान्ची ह्यान्ची हुँदै हुँदै।
आँखा बन्द माइलाको पनि छैन रहेछ क्या साथी। अनि ओभर गीत हिँड न तिमी उहाँ अहिले कहिलेको पुग्नु पर्ने भयो।
होइन दाइ, सो सरी, अहिले त म हो र?
अँ, त्यहाँ सञ्जीव दाइको लाइसेन्स छ क्या त्यहाँ, भोलि बिहानै जान्छ राति।
दाइ फेरि जिन्दगी और मौत के मुमा छु अनि अहिले त। अहिले म खासमा चाहिँ एकदम हरी नै छ, तर ढुक्कले जाँदैछु क्या।
यस्तो गर न त, तिम्रोमा जाउँ, एकछिन बाइक लगेर जान्छु नि त।
ए लु बरु त्यही गर्नु, आउनु लु बस्नु।
अनि फेरि चाहिँ मलाई घर चाहिँ छोडिदेऊ नि फेरि भरे आएर।
छोडिदिइहाल्छु नि तपाईँलाई, तर नछोडिदिँदा पनि घर नजिकै हो, हिँड्दै जाँदा पनि हुने हो खासमा। तर thank you चाहिँ नभन्नु है लास्टमा।
किन?
तिनजनालाई हेल्प गर्नु अरे। मनमै छौ तिमी, आम्मा यो त हाई भयो यार। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त हराउने हो मलाई, मनमै छौ तिमी। ओ पुन दाइ,
यस मनु कहिले आएको?
के छौ? आम्बो, अहिले पो सोध्छ।
कहिले आएको तिमी?
म आएको त दाइ 3 दिन जस्तो भयो।
अब कहाँ छ?
अब दाइ खोइ जहाँ जहाँ पनि हुनुसक्छ।
ए अब एकचोटि चाहिँ कि मलाई खबर आएको छ कि टक्कसँगले जोन भाइ तिमी हामी होइन टक्क बसेर म बिचमा बसेर फोटो खिच्नु पर्ने छ है मैले। तिमी चाहिँ मिस हुनु भएन।
आम्मा, किन तपाईँले फोटो खिच्नु पर्ने? के हो, दाजुभाइमा पनि फोटो खिचिरहनु पर्छ हौ।
होइन हौ, यहाँ कस्तो आइरहेको छ भने नि, मेन त मनु म्यानको फ्यान अनि जोनको फ्यान दुईजना नै चाहियो अरे।
ए हो र, भइहाल्यो त नि। हामी दाजुभाइमा अब भोलितिर भेटौँ, आउनु घरमा पोच पोचको खिचेर। प्रुफ हो, प्रुफ चाहिएको अरे हो। आम्मा, ठिकै छ त अनि। RHS equals to LHS proof गरिदिनु न अनि। अँगालो मारेको फोटो खिच्यो अरे क्या। लु तपाईँ बाइक लगेर जानु कि दाइ, फेरि यो गफ दिएर फेरि बाइक चाहिँ माथि जहाँ पाए पुगेको छ भने चाहिँ फेरि राम्रो हुँदैन है।
होइन, म भोलि मात्र आउँछु।
के छ मेरो दाइ हालखबर?
ए के हो यो फेरि भ्लग हो?
अँ, भ्लग हो नि।
उज्यालोमा आउन यहाँ।
ए हो, लङ टाइम नो सी है।
यस
हामी कहाँदेखिको भेटेको छैनौँ?
भयो होला 7 महिना जस्तो।
7 महिना जस्तो है।
तिमीले मलाई के भन्नु लागेको छ? लु अब प्रस्तै लाइफ मलाई भन्नु सक्छौ होइन, सबै म तिमीलाई डिटेली दिनु सक्छु।
ल।
मैले यहाँ भाइको बाइक लग्नु लागेको छु दर्शकबिनहरू होइन, 1 घन्टा पछि आउँछु, 1 घन्टा पछि आइनँ भने म कहिले पनि भ्लगमा आउँदिनँ तपाईँहरूको सामने।
होइन त्यस्तो त होइन कि, टाइममा चाहिँ आउनु कि। लु दाइ चलिहाल्नु त, म पनि माथि निस्किनु पर्ने काम छ।
ओके, म 15 मिनटमा आउन सक्दिनँ, 25 मिनट चाहिँ लाग्छ।
जानु नि त हौ। हो ल, तपाईँलाई 27 मिनट दिएँ, लु जानु लु, लु।
ओके ल।
होइन देमा छिटो जानु। Hello mother.
हजुर।
आमा दे त चायाङखा।
ओटा खसीसँग मामुगा।
ए हो, दिससा ए देखि हो ओको ट्युन।
खसीसा। ओको खान्चामा।
ओहो ल कुकर दा। ल दामी बनाउनु नि त त्यसो भने ल।
अब बनाउनु त्यसो बनाउँछु, दामी हुन्छ नदामी हुन्छ मलाई I don't know.
Okay ल। What's up, big brother?
All right, man, all right.
How you doing, my big brother?
I'm doing good.
Good?
What about you?
All good, all good.
I'm good.
Okay, what's up, my friend? Umesh, Nina, how you doing?
I'm doing great, bro.
All right, all right.
What about you?
हजुर।
एकछिन उयो उता लाख न हौ।
सेक्ने कुरा हो भन्नु न फेरि।
छ
हँ? साथीलाई सोध्नु न।
यो सिरियाङ।
ओ, के छ यार?
उयो एउटा देऊ न।
के चाहिँ?
चुरोट।
चुरोट?
तिमीहरू त सुपर स्टार हो त, सुपर स्टारहरूसँग छैन भने त बेइज्जत हुन्छ है।
म कहाँ खान्छु त नि?
ए हो र?
म खाँदिनँ नि, यता सुत्नु भनेको।
अनि तिमीले चाहिँ के भनेको? ए छ भने देऊ न।
छैन हौ दाइ, होइन, कस्तो दाइ मलाई परेर पारेको। म कस्तो दियो।
म त कहाँ खाँदिनँ नि।
के हो यो चाहिँ यत्रो बन्दुक, स्नाइपर बन्दुक जस्तो हौ?
गिटार हो।
ए, गिटार हो र? ल।
छिटो गरेर आउनु है।
के हो तिमीहरू हो त सुपर स्टार, मलाई चाहिँ चिने के देखाएको देखाएको गरेको हो?
सुपर स्टारको दाइ, सुपर स्टारको साथी, super duper star.
Super duper
ल, म गएँ ल।
ल दाइ हेर्नु है, टाइम छैन है, म नुहाएर बसिरहेको छु।
लिएर आऊ है केटा हो। ल।
ओए।
म यहाँ सेटअप बनाउँदै गर्छु।
ओए भतिज।
हजुर।
के हो, काक्सहरूले फोन गर्दा त आजकल त उठ्दैन त हौ।
होइन हौ, भर्खर अहिले मात्रै नउठेको, यहाँ थाहा नै पाइनँ क्या सायद।
ल
गरेँ त।
सबैलाई ल ल ल भाइ, चाँडो आऊ ल, म सेटअप गर्दै गर्छु।
ल ल ल, हेर्न हेर्न को आयो, को आयो, ए। हेर्न हेर्न को आयो। के छ हौ भतिज? या
भतिज आयो, भतिज, कम अन यो भतिज यो, कम अन, बिट।
या या अनि त मात्र होइन।
मेरो पर्सनल बिट जहाँ पनि हिँड्छ यसरी नै मसँग,
एउटा गोस
तर हिँड्दैन तसँग।
आमा
यसले हान्यो घाँटीबाट बिट, यसले हान्यो घाँटीबाट बिट, हानिराख्न त किन यस्तो भएको ढिट?
कम के हो थाकेको?
यसले ठिस भन्नु मलाई भनिदिन्छु तँलाई, म हानिदिन्छु पिस।
आमा दुइटै तिनटै बिट हान्दै पनि
बिट हान्यो भने
यसले हान्यो भर्खर जोतको बिट।
हान्छ
सुन्न, यसले हान्यो भर्खर जोतको बिट, मैले ठिस होइन भनेको थिएँ ढिट। Thank you, thank you, यति नै थियो, बाई बाई।
ल केटा ओइ म नि आउँछु है अहिले।
कहाँ आउनु तपाईँ?
के मेरो चाहिँ काम छैन त्यहाँ?
काम छ नि तपाईँको।
ओइ आज त घरमै आएको छ सिरी ओइ।
ए घरमा जानु दे।
आज त घरमै आएको छ ओइ, घरमै आएको छ।
तर अलिकति यहाँ तिमीलाई अर्कै कुराको आवश्यक रहेछ कि।
कस्तो झाडा पऱ्यो है।
खाना लाग्यो?
सुन्दै झाडा।
लाज हुनुपर्ने महँगो पर्फ्युमहरू लगाउनु।
म त पर्फ्युम लगाउँदिनँ, मेरो बडी अर्डरले नै नेचुरलले
है नेचुरल दिन्छ बदबु, नेचुरल बदबु, नेचुरल बदबु।
नेचुरल यस्तो होला, नेचुरल।
के मेरो काम छ कि छैन? आउनु आउँदा आउँछु कि। चड्डी बाटिङ हान्नु आँटेको मान्छे कस्तो हुन्छ त नि?
तपाईँलाई थाहा छैन होला, क्यामेरा पछाडि मनु काक चाहिँ चड्डीमा मात्रै पुगेर।
यो चाहिँ एकदम नखोलिने रहेछ।
अब होइन।
यो यताउता घुमाउँदाखेरि त्यो सिसा कि पज गर्दै हेर्नु स्लो मोसनमा।
कसले सिसाहरूले?
त्यही हो, तपाईँहरूको कम्फु त्यहीँ छ।
कम्फु त्यहीँ छ। अब त्यही हो।
यहाँ आउनु न त।
किन हौ?
अनि कि त्यो उयो थियो नि।
ओए
कस्तो लाग्यो?
मेरो चाहिँ काम छ कि छैन हौ? आउनु कि नआउनु?
आउनु न नि, तपाईँ भएन भने त कहाँ हेरेर भयो सबै कुरा।
ए हुनु चाहिँ ह्याङ लाग्छ र चाहिँ इमोसनल हो, फेरि इमोसनल। ठिक छ केटा हो, सन्चै छौ नि यार तिमीहरू यार।
कहाँहरू भयो तपाईँहरू? 2 दिन नभेटेको, 2-3 वर्षै नभेटेको जस्तो।
इमोसनल भएको जस्तो गर न।
लभली लाग्यो मलाई भन्दैछु।
ल केटा है। ओ म आउनु कि नआउनु छ?
मेरो दिलमा आउनु नि तपाईँ।
आम्मा।
तपाईँको नुहाइ त अब त्यही होला, 2 घन्टा 3 घन्टा।
अब सफा तरिकाले नुहाउनेहरूको त्यस्तै त हो नि। अब तिमीहरू जस्तो झुप्लुङ्ग पानीमा डाइभ हानेर निस्केको जस्तो होइन। ल म अहिले आउँछु ल। यो ल अहिले आउँछु म। ह्याप छ त एक चम्ची खाइदिन्छ बाउको। कटहर रहेछ है। कटहरको तिन पनि दामी हुन्छ तर।
ए कुखुराको मासुभन्दा मिठो हुन्छ।
हल्का मेरो हेयर केयर चाहिँ यही हो है। टक्क नुहाइसकेपछि हल्का कपाल सुकेकै हुँदैन त्यति बेला सिरम क्या। त्यस्तो गरौँ अनि हल्का सिलायो। तुमके मिलके दिल के अब क्या करे ना। ल लाग्दिएको ल अब एकछिन।
ढुक्कै ढिलो आएर ढुक्कै पर्खाइदिएर
बस भाइ।
कस्तो गीत गरिदिनु भएको तपाईँले जुलाई यार जति बेला पनि।
किन हो गीत चाहिँ?
त्यो एउटा
दाइको इन्ट्रो दिइसक्नु भएको?
ए दिएको छैन, अघि अँध्यारोमा लिएको थिएँ कि राम्रोमा चाहियो भन्यो क्या, अनि राम्रोमा ल्याइदिएको। उहाँ चाहिँ मेरो भाइ एलिन हो होइन, लेटाङबाट आएको। अब त्यही त भन्नु पऱ्यो।
दाइले धरानको कस्तो धरानको लोकलमा त्यस्तो नभन्नु न यार।
पहिला नै लोकल
अहिले पो कार्यक्षेत्र बाहिर हो त।
कार्यक्षेत्रहरू पनि अब बुझ्नु पर्यो।
डाइरेक्ट नभन्ने क्या।
डाइरेक्ट नभन्ने होइन, गेस गर्नु पर्यो।
अलिक दाइको चाहिँ होइन काममा चाहिँ यसो कुमहरू हल्का भारी भारी हुन्छ।
त्यही हो।
ल हामी गएको।
ल ल ल मजा आउँछ है केटा। यहाँ फेरि आफ्नै भ्लग चल्दैछ है।
फेरि आएको?
हेलमेट तपाईँको पछाडि।
ए हो, होस्, हेलमेट पच अब।
तपाईँ यस्तो हुनु, हेलमेट नलाई हिँड्नु।
ल।
तपाईँ हेलमेट लगाउनुपर्छ है।
अँ।